साङपाङले पनि ल्याएर होइन, कहाँ कहाँदेखि भिर पहरा हुँदै जोडी ल्याएर म अचम्म लाग्छ।
हजुर।
उहाँले पनि खिलाउँदैछ नै भन्नु पर्यो।
आजदेखि सकियो अब।
सकियो।
सत्य कुरा गर्नुपर्छ कि म त एकदम खुसी छ।
खुसी हुनुहुन्छ है? ल, यहाँनिर हाम्रो पानीको टेस्ट हुँदै रहेछ।
अरे ल पानी आयो है त। ल आउँदैछ आउँदैछ।
ल ओहो,
यत्रो पानी आयो भने त नि यत्रो
ल
हावा आउँछ। हेर्नु है, अब आयो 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 पानी कत्रो ठुलो आयो।
आयो आयो आयो, ल पानी आयो। ल यो पानीलाई
यो मान्छे मरिजान्छ क्या।
ल हेर्नु,
भन्छ पानी खेर फाल्नु लोभ लाग्छ होइन, त्यही भएर यहाँनिर यसो।
धरान
अब भरिँदैछ।
ओहो
खडेरी समयमा यसरी पानी ल्याइएको कोकाको पानी,
ल, ओहो, कत्रो ठुलो पानी हो। ल
अब चेक गर्ने मात्रै हो, अब बन्द गर्ने हो।
ए ल,
यत्तिकै छोड्यो भने त अरूले पानी खानु पाउँदैन।
अनि यतिकै छोड्यो भने त खेरो भइहाल्छ।
यहाँ पर भयो मात्रै
त्यो पानीलाई खेरो नफालौँ भनेर होइन हाम्रो नानाले यहाँनिर थाप्दै हुनुहुन्छ। ल
पानी थाप्न हो, पानी थाप्न हो।
पानीको अभावको बेला होइन।
ल हेर्नु कत्रो पानी आइरहेको छ।
कहाँबाट बोकेर खानुपर्छ यो।
खै यहाँले पनि म थाप्छु।
समयको पानी,
मान्छेले भिजिसके के को।
ल यसरी चाहिँ हाम्रो दाजुले थापिदिँदै हुनुहुन्छ
ल मैले जरमा पानी थापिदिन्छु हौ यहाँकै उपभोक्ताहरूलाई।
खडेरी समयको पानी।
उपभोक्ताहरूलाई। ल हो,
अँ त नि यत्रो खेरो जाँदाखेरि।
थुन्ने लाग्दैन है।
अनि मैले यो पाएको पानी थल्ली थुन्नु गाह्रो हुने हो।
ल खोइ त हजुर, ल
मैले पहिला सप्तकोशी थुनेको नि।
सत्तको थुन्नु भएको है दाजु। ल अझ यहाँनिर हाम्रो खानेपानीको कर्मचारीहरू पनि हुनुहुन्छ।
ल यहाँबाट थुन्नु सकेन है, मेरो हात दुलो पार्नु आँटो
ल
भयो, बन्द गर्नु।
अब पानी सफल टेस्ट भयो होइन, सफल भयो।
यो चाहिँ हामीले के गर्न आँटेको, यो पाइप तान्दै लिएको हो नि त, बिछाएको हो नि त।
ल
त्यही फोहोरहरू ढुङ्गा माटोहरू अल्झेको हुनाले यो चाहिँ हामीले थोरै वासआउट गरेको। अब हामी यसलाई क्याप गर्नेछौँ चटक्क पारेर।
भनेपछि तपाईँहरू यहाँनिर काम गर्दै हुनुहुन्छ।
हजुर
यो त नयाँ पाइप जस्तो लाग्यो होइन, खानेपानीले यहाँनिरको बासिन्दाहरूलाई दिनुभएको हो?
हजुर, खाने पानीबाटै हो। 3 दिन भयो आज।
कति मिटर? 3 दिन भयो।
हजुर, 3 दिनमा आज कम्प्लेन गरिसक्यो।
ओहो, भनेपछि कति घर जतिले खानुहुने रहेछ त यहाँनिर?
त्यो घर चाहिँ मलाई थाहा भएन, अब बाक्लै छ हेर्नु नि, टुक्रो टुक्रो हात्ती जत्रो जत्रो घर छ, धेरै छन् बस्ती चाहिँ। त्यो छ।
भनेपछि तपाईँहरूले यहाँनिर काम गर्दै हुनुहुन्छ, कहिले सकिन्छ यहाँको काम?
आजदेखि सकियो। अब मेन अब यहाँ अब यो बाँकी रहेको भनेको हाम्रो त्यही हाउस कनेक्सन हो, पैँता पानी दिने, त्यही मात्र बाँकी छ अब।
सकियो। त्यसपछि उहाँहरूले पानी भोलिबाट खान सुरु हुन्छ?
अब एक दुई दिन पछि, अब आजै त हुँदैन होइन, भोलि त हुँदैन, कहिले अब उहाँहरूलाई कहिले पठाउनुहुन्छ अब यहाँ पानी सञ्चालन गर्नको लागि चाहिँ। यो चाहिँ हामीले अब यो पानी यो पाइपमा फोहोर भएको फ्याली मात्रै पठाएको। अब हामी यो क्याप पनि बनाइसकेका छौँ, यो क्याप लाउनेछौँ।
ए हो, काम पनि गर्दै हुनुहुन्छ। ओहो, भनेपछि कति एमएमको पाइपमा दिँदै बाँड्दै हुनुहुन्छ यहाँनिर?
ल यो चाहिँ हाम्रो 63 mm 2 इन्चीबाट, अनि 2 इन्चीबाट 50को, अनि 40को, अनि 32कोबाट छ। यो चाहिँ हाम्रो 40को हो, यहाँसम्म चाहिँ छ।
ए
त्यहाँदेखि हाम्रो 50 मिटर चाहिँ 63को आएको छ भने, 2 इन्ची आएको छ भने, अनि त्यहाँदेखि उँधो चाहिँ यहाँ 40को आएको छ।
हजुर।
अरू हाम्रो दुईवटा लुप, यो पल्लो बाटो यो देख्ने गरेर जिसीले पुर्दैछ अहिले, त्यो बाटो र पल्लो बाटोमा चाहिँ 40को 75 मिटर, ए 50को 75 मिटर, अनि 40को 75 मिटर, अनि 32को 75 मिटर गरेर दुई लाइन चाहिँ त्यसरी रिड्युस गर्दै झारेको छौँ।
ल हुन्छ, thank you, धन्यवाद तपाईँलाई पनि।
ल हुन्छ, ल पानी आउँदैछ होइन,
ल पानी आउँदैछ, त्यो पानीलाई खेर नफालौँ भनेर हाम्रो नानाहरूले चाहिँ यसरी ड्रममा पनि थाप्दै हुनुहुन्छ।
खेर नफालौँ भनेर। लु झारिदिनु त मुनि अब। ल
पानीको खडेरीमा होइन नाना, ड्रम लिएर थाप्दै हुन्छ। कतिको दुःख हुन्छ पानी त खडेरीमा?
पानी दुःख छ नि यहाँ, खानु नपाएर हिजोदेखिको।
ए अब तपाईँहरूको घरमा पनि जोड्नु भएको छ पक्कै पनि, एक दुई दिन पछाडि चाहिँ अलिक सहज हुन्छ होला होइन नाना?
एक दिन पछि।
एकैछिन भरियो हौ।
ल 2 सेकेन्डमा पानी भरिसक्नु आउँदा।
लु।
ल
दिपक दाइ फोन गरेर मार्नु लाउनु त।
यो त आएको नै पानी त, यो त आएको।
पानी आएको है।
अब पानी त अब यत्रै हो,
ल
अनि खानुपर्छ कि खानु? खानु चाहिँ हजुर, खानु पानी अब भरे आउँछ कि आउँदैन?
खाने यही हो त नि।
अब यो नयाँमा आउँदैन, पुरानोमा आउँछ।
पुरानो। दिमाग दाइ फोन गर। त्यो झरेको थियो र यो हामीले यसरी पानी वास गरिसक्यो। अब हामी यो क्याप लाउने छौँ। ल अब हामी पानी बन्द गर्नु लागिसकेको छौँ है। ए हो ल, त्यही भएर त मऱ्यो त। ल ल ल, चामलिङहरू सबै बोल्दो रहेछ नि।
यसरी चाहिँ यहाँनिर उहाँहरूले जोड्दै हुनुहुन्छ।
अघि पानी झारेर टेस्ट गरियो होइन, फोहोरहरू फाल्यो।
हजुर।
अब हामी चाहिँ यसलाई क्याप गर्दैछौँ।
भनेपछि पानी नजाओस् भनेर हो?
अब पानी यहाँदेखि बन्द हो।
ए यहाँसम्म मात्रै हो।
अब यहाँदेखि उँधो छैन अब।
अब यसलाई के अरे खनेर जेसिबीले पुर्ने काम।
अब मान्छेले खन्नुहुन्छ कि जेसिबीले त्यो चाहिँ थाहा भएन। उयोसम्म चाहिँ खनेको छ जेसिबीले, अब यता उँधो चाहिँ थाहा भएन।
हजुर।
अब
मान्छेले खुवाउनु भने त यहाँ त 4 दिन लाग्यो अरे, एक वर्ष लाग्छ हौ।
एक वर्ष लाग्छ है दाजु?
जेसिबी लाउँछन् क्या, जेसिबीले त्यहाँ पुर्दैछन्।
भनेपछि कति निकै गहिरो खन्नुपर्छ र?
साह्रो छ नि यहाँ।
धेरै छैन गएर त त्यही 2 फुट।
ए ल, एकदमै यहाँहरूले अहिले यो बन्द गर्दै हुनुहुन्छ।
छेउछाउ
पानी टेस्ट गरिसक्नुभयो र पानी पनि आइसकेको छ र अहिले चाहिँ यहाँसम्म मात्रै रहेछ यति घरधुरीलाई। र अहिले यहाँनिर उहाँहरूले
एडिबीको पनि पानी छैन अरे आमैलाई उता खोला लागे।
ल हाम्रो दाजुहरूले चाहिँ यहाँनिर
खोलातिर पानी आउँछ, एडिबीले पानी दिएन अरे। अब
ल च्याट्टै हामी चाहिँ ल
दियो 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 प्रेसर दियो। यस
उहाँहरूले जङ्गलमा चाहिँ हिटिङ तताएर होइन गर्नुहुन्थ्यो, यहाँ चाहिँ परेन
यहाँ पनि हेर्ने त तर हो।
तताएर हो, तर बिजुलीबाट।
उहाँ चाहिँ जेनेरेटरबाट,
ए उहाँ चाहिँ जेनेरेटरबाट।
यहाँ चाहिँ अब लाइनबाट।
ल यहाँ चाहिँ लाइनबाट।
ल
ल उहाँनिर कोकामा काम गर्ने टोली पनि उहाँहरू हुनुहुन्छ। यसै गरेर यहाँका स्थानीयज्यूहरू पनि हुनुहुन्छ। यसै गरेर अघि भर्खर यहाँनिर पानीको पाइप यहाँनिर अघि खनेर पुरिसक्नु भएको छ र यसै गरेर यहाँ एक्लै बाजेले चाहिँ श्रमदान गर्दै हुँदो रहेछ। ल
हाम्रो बाजे कता हिँड्नु?
कता हिँड्नुभयो? नमस्कार।
ए खुट्टाहरू ठुक्नु त्यता पहिरोले लडाएको हिँडेको है नानी।
ए भनेपछि तपाईँहरू ठाउँ यहीँको बासिन्दा हुनुहुन्छ?
यहीँको बासिन्दा हुँ भन्नु पऱ्यो नानी।
एहे। र अब यहाँनिर अब पाइप पानी पनि पाइप पनि बिछाउनु भएछ, अब छिट्टै पाइपबाट पानी खानु पाउनु भएछ नि है, कति खुसी हुनुहुन्छ?
छिटै आओस् भन्ने आशा छ हामीलाई, पानी खानु पाउनु ठुलो सौभाग्य, खुसी छौँ है नानी हामी त।
एहे। ए भनेपछि योभन्दा अगाडि चाहिँ ए कहाँबाट पानी खानुहुन्थ्यो बुवा?
यता मासतिरदेखि पोहोरपार ल्याएको यो एडिबीकोदेखि जोडेर कता कताबाट जोडेर पाइपदेखि ल्याएर कता कता खाइँदै थियो, त्यस्तो थियो।
ए भनेपछि यहाँनिरको होइन खानेपानीबाट चाहिँ पाइप दिएर तपाईँहरूलाई अहिले घर घर विस्तार हुँदैछ है?
हजुर, विस्तार हुँदैछ, अब प्रयास गर्दैछ यताको टोलवासी, अब नातिहरू भाइ भतिजाहरूले दटफट गर्दैछ हौ।
अह हजुर, दर्शन गर्दै हुनुहुन्छ। अब युवाहरूले गर्नु, युवाहरूले गर्नु पऱ्यो नि होइन बुवा?
बेरेनहरू पनि आउँदैछ, गर्दैछ है। गर्नु पऱ्यो र जहाँसम्म लाग्छ एकदम विकास गर्दैछ जस्तो लाग्छ हामीलाई।
ओहो ओहो।
गरेकोलाई गरेकै भन्नु पऱ्यो, राम्रो गर्दैछ है।
पानीको समस्या कति थियो योभन्दा अगाडि?
थियो योभन्दा अगाडि पहिला पहिला कति थियो, कति समस्या थियो, अहिले त राम्रै हुँदैछ।
अह
हर्क साम्पाङले पनि ल्याएर होइन, कहाँ कहाँदेखि भिर पहरा हुँदै जोडी ल्याएर म अचम्म लाग्छ, उहाँले पनि खिलाउँदैछ नै भन्नु पऱ्यो।
हजुर हजुर।
मेन कुरो त मान्नुपर्छ भगवान् कि क्या हो यो मान्छे हो, यत्तेरी मान्नुपर्छ।
हर्क साम्पाङलाई
काम देखायो नि त, काम देखायो हत्तेरीके म त मान्छु।
भगवान् मान्नुहुन्छ तपाईँ? अनि तर कतिले त विरोध गर्नुहुन्छ नि त, यस्तो नराम्रो उस्तो नराम्रो भन्नुहुन्छ।
विरोध गर्नेले गरिरहेको छ, अब त्यो विरोध अब राम्रो काम गर्यो कि अब नाक दुखेर त्यो अनाखा गरेर त्यस्तो खुट्टा तान्नु खोजेको नै, तान्दै गरोस् न त, उसको सत्य भनेको सत्य हुन्छ।
ए अब त प्रधानमन्त्री बन्छु भनेर चाहिँ लागिरहनु भएको छ, के छ त तपाईँहरूको?
लागेर जित्यो भने त राम्रो हुन्थ्यो भन्छौँ, प्रार्थना छ भगवान्सँग हाम्रो जित्नु पर्यो।
ए भनेपछि यसपालि माटोमै भोट छ तपाईँहरूको होइन?
हाम्रो माटोमा छ डाइरेक्ट हो, काम देखेर त अनि काम नदेखेर त कहाँ एक पैसा घुस खाने होस् न के गरोस् न, त्यो मान्छे सत्यता खोटाङ्गे हो कि हाम्रै भेगको हो, तर हाम्रो उतापट्टि र त्यो गरेको होइन कि जस्तो छ उस्तो भन्नु पऱ्यो नि त।
डाइरेक्ट उहाँको काम देखेर तपाईँ खुसी हुनुहुन्छ?
राम्रोलाई राम्रै भन्नु पऱ्यो, नराम्रोलाई नराम्रै भन्नु पऱ्यो नि त।
त्यही त, अब 5 वर्ष बस्छु भनेर उहाँले होइन चुनाव जितेर आउनुभयो, तर 5 वर्ष नबसिकन होइन अब 1 वर्ष लगभग 1.5 वर्ष भनौँ न चाहिँ छोडेर जानु भएको छ होइन।
आउनुभयो,
त्यो भित्र 3 वर्ष लगभगमा चाहिँ उहाँले उहाँको काम देखेर तपाईँहरू सन्तुष्टि हुनुहुन्छ त बुवा?
काम देखेर एकदम सन्तुष्टि हर्षित लाग्छ मलाई चाहिँ, अरूलाई कस्तो लाग्छ?
अह ओहो,
हो पक्का सत्य कुरा गर्नुपर्छ कि म त एकदम खुसी छ।
खुसी हुनुहुन्छ है?
ए श्रमदान पनि गयो नचाहेर, अरे केही लाएर नचाहेर बुढेसकालमा हामीलाई पनि रमाइलो, काम पनि त्यस्तो गरियो कति कति एक्सर्साइज हुन्छ, आउनुहोस् नाच्नु दाजु साइनो अनुसारले भन्थ्यो, रोग जान्छ भन्थ्यो उहाँले, यसो डाक्थ्यो होइन, नाच्यो, खुसी लाग्छ, कहिल्यै भुल्न सक्दिनँ म चाहिँ।
ए अब जिउको पनि एक्सर्साइज भयो होइन? अह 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 त्यही त। ओहो, भनेपछि कोकाको भिरमा श्रमदान गर्नु पनि जानुभयो।
गइयो नि त,
अहिले त्यही पानी अब खाँदै हुनुहुन्छ होइन?
त्यही पानी अब खाँदैछौँ भन्नु पर्यो।
दुःख गरे अनुसार।
आउँदैछ। उहाँले सबै घर नम्बरहरू पनि ड्रेनहरू जग्गा जग्गा सबै यतातिर होइन सबै त्यो गर्दैछ उहाँले हामीलाई।
ए अह, भनेपछि सुकुम्बासी बस्तीहरूलाई घर नम्बर दिइसक्नुभयो।
राम्रो हो उहाँले, सबै सानो ठुलो छुटाउँदैन उहाँले, कोही पहिला त्यस्तो राम्रै गर्दैछ उहाँले, गर्दै
भनेपछि बुवा त्यसकारण होला होइन, तपाईँ यतिको उमेरमा त बसेर खानुपर्ने हो नि त, तर पनि डोको बोकेर बन्चरो बोकेर होइन श्रम गर्नु जाँदै हुनुहुन्छ।
बसेर ठुटाठुटी अब यो काम गर्नु पऱ्यो नि त, हर्क साम्पाङ जस्तै अब बुढै भए पनि अब परिश्रम त गर्नै पऱ्यो नि त, एक्सर्साइज पनि हुन्छ अनि त्यो गरे हुन्छ, बसे सन्छ नि त, फेरि सक्दा सन्च हुँदा त गर्नै पर्छ भन्ने मन हुन्छ, बसेर बसो लाग्दैन अब ऊ लाग्दैन भन्ने मन हुन्छ मेरो त।
अह अह ओहो ओहो,
मनले ओराएको त्यो, अरूले त नाति नतिनाहरू कोरसिया कहाँ कहाँ छन् होइन, बाहिर बसे खाने बेलामा नगर्नु है बलकामहरू, बाजे हामी छँदैछौँ तपाईँलाई हेर्ने भन्छ र मनले धरिदिए पो।
हजुर, बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। अह, भनेपछि
गर्नु गर्नु दाजु
पसिना अलिक फ्याँक्नु पऱ्यो नि त, सुगर प्रेसर छ र त राम्रै कुरो हो नि त, सक्दो गरिराख्ने।
हजुर फ्याँक्नु पर्यो, सुगर प्रेसर छ होइन भनेपछि उहाँले एउटा नेता जस्तो भइसके पछाडि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा कल्चर पनि सिकाएर जानुभयो।
सिकाएर पनि जानुभयो। तर हामी पहिले पाहाडमा बस्ने मान्छे, हलो कोदालो इत्यादि कामैमा व्यस्त हुने मान्छे कि
कामैमा व्यस्त दाजु
अह
पहिल्यैदेखि नै
बाँचुन्जेल
अह
माथि उहाँको पनि राम्रै सोचाइ हो र अनि यी मनले धरिदिँदैन, यसो सकेको भार गरिराख्नै मनपर्छ नानी।
एकदमै। र अहिले यहाँनिर त यस्तो धान सत्रमा होइन उहाँले दिएको बजेटबाट चाहिँ होइन ड्रेनहरू राम्रो राम्रो बन्दै रहेछ होइन?
हजुर बजेटबाट ड्रेन झर्नु त यस्तो खुसी लाग्दैन, फेरि जग्गा पनि ती छोरीहरूले जोडेको छ कि अगाडिपट्टि गएको गएकै गरियो नि श्रमदान, एक दिन बिराइनँ मैले, पक्का साँच्चै सोधौँ न यता।
हजुर, एक दिन बिराउनु भएन। ओहो, भनेपछि कस्तो रूपमा बन्यो त ड्रेन
गाउँभरि भन्नु
दोस्रो जाँगर आयो बुढेसकालमा भए पनि, यसो हातै मामलो गरेर होइन दिनु पऱ्यो नि त मसलाहरू गरियो
बुढेसकालमा भए पनि? अह हजुर, भनेपछि त आफैले गरे, आफ्नै ठाउँमा आफैले गरेर ड्रेन बनाउनु भयो, कतिको मजबुत बनाउनु भयो त अनि कतिको क्वालिटी छ?
मजबुतै। अहिले त पुरेर होइन, अहिले अघि पुरे डोजरले पुर्नु आयो होइन, पुर्नु आएर त्यो अलिअलिसम्म त बनाउनु पऱ्यो नि आफूले, चिटिक्कै अलिअलि सिरानतिर बनाउँदैछन्।
हजुर हजुर हजुर।
अघि एक झमत मैले पनि बनाएँ, आफ्नो काम पनि गर्नु पऱ्यो होइन।
पर्छ दाजु।
ऊ त्यो ठाडो लाइनको चिटिक्कै भइगयो नि त बाटो त एकदम।
ओहो, एकदमै एकदम खुसी लाग्यो।
हजुर श्रीप्रसाद राई।
बुवा हजुरको नाम पनि भनिदिनुहोस् न। श्री प्रसाद राई।
हजुर नानी, हजुर धन्यवाद।
र हुन्छ, thank you, धन्यवाद। र यतापट्टि जोडेँ म र एक्लै बेल्चा लिएर होइन माटो फ्याल्दै हुनुहुन्थ्यो।
हजुर।
आज त कोही हुनुहुन्न, एक्लै पनि श्रमदान गरिँदो रहेछ है।
हजुर नानी अब यसो यो मनले अडाउँछ होइन, गर्नै पर्यो।
हजुर। अह,
अब खद्रा खुद्रुक यो आफ्नै अगाडिको कामहरू अब छोड्नु पनि भएन होइन।
आफ्नै आँगनको होइन? अह अह,
जे होस् हामी अब खुसी छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ है? अह
अब सबभन्दा अब गाउँले हामी त फेरि मेयरसँग होइन, एकै गाउँको, अनि उहाँले गरेको काममा एकदम खुसी छौँ।
हजुर हजुर। अह
र अब गर्नुहुँदैछ उहाँलाई अब जे होस् अब हामीले अब उहाँलाई अब माया मार्नु भएन बाँचुन्जेल हाम्रो लागि बहुतै नानी।
ओहो, साथ सपोर्ट दिनु पर्यो। भनेपछि उहाँको अनुहार हेरेर तपाईँहरूले सपोर्ट गरेको नि उहाँको काम हेरेर गर्नुभएको हो?
हो एकदम काम हेरेर, काम हेरेर नानी।
के के गर्नुभएको छ त उहाँले त्यस्तो सपोर्ट गर्ने खालको होइन?
होइन
कतिपयले विरोध गर्छन्।
काम त उहाँले जो भनेको उहाँहरू पुऱ्याइरहेछ होइन।
अह
जो पहिला उहाँले भन्नुभएको थियो त्यही अब पानी नै धराने जनतालाई र अब दिइरहनु पनि भएको छ, पुऱ्याइराख्नु पनि भएको छ होइन।
पानी दिन्छु भनेर। ए हजुर हजुर, हो हो।
र उहाँको भनेको बाचाले पुऱ्याइराख्नु भएको छ। र त्यो नभइकन पानी नभइकन कतिवटा विकासहरू कति के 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 गरिसकेको छ होइन। अहिलेसम्म यो धरानमा अब कतिवटा मेयरहरू कतिवटा पहिला नेताहरू थियो होला, खोइ के पो देखेका छौँ हामीले, केही देखेका छैनौँ। अहिले हाम्रो हर्क साम्पाङ आएर यति विकासहरू यति देखिरहेका छौँ, यसमा बहुत हामी खुसी छौँ नानी, एकदम खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ है? अह
अचानक हाम्रो यो मेयर खोइ यसले अब यसले भन्छु मेरो त भाइ भन्दा पनि भयो, छोरा भन्दा पनि हुन्छ, यति गर्ला भन्ने मलाई आशा थिएन। तर केटोले अब केटो भन्दा पनि हुन्छ, बहुतै देखाएर जाँदैछ।
ओहो, गर्नुभयो।
बहुतै गरेर।
अब झन् प्रधानमन्त्री बन्छु भनेर लाग्नु भएको छ।
एकदम नानी,
तपाईँहरूको साथ सपोर्ट छ उहाँलाई।
बहुत बहुत नानी। हामी त जति अब घर परिवारदेखि लिएर सबै गाउँले सबै छरछिमेकीहरू उहाँकै हो, उहाँलाई नै हो। अब उहाँलाई नदिए त भगवान्ले पनि माथिबाट हामीलाई सजाय दिन्छ। जो छ आफ्नो गाउँले राई भई होइन, अब उहाँलाई अब नदिए त अरूलाई दिने कुरै होइन।
हजुर। तर तपाईँले राई भाइ भन्दै गर्दाखेरि कतिपयले जातिवादी भने नि त।
हो भन्छ त्यो, अब भन्नेले भन्न दिउँ होइन।
हजुर।
कतिले उहाँको उ गर्नुलाई कति गर्छ नि, खेल्छ नि, तर सत्य भनेको सत्य होइन।
हजुर।
अब भोलि अब उहाँको भागमा भोगमा पनि हुनुपऱ्यो प्रधानमन्त्री बन्नुलाई होइन। हामी त भनिरहेको छौँ उहाँ नै हुनुपर्छ, उहाँ नै बनाउँ भन्ने हाम्रो एकदम कोसिस छ।
एकदमै एकदमै।
तर भोलि बा कता के पनि हुनसक्छ होइन।
हो।
तैपनि हामी भगवान् पुकार्छौँ, उहाँ नै होस् प्रधानमन्त्री भन्ने उमा छौँ होइन नानी।
एकदमै बुवा, एकदमै हजुर, खुसी लाग्यो बुवा।
त्यसमा छौँ नानी।
हजुर। र हजुर, अब होइन उहाँ लागिरहनु भएको छ, प्रचार प्रसारमा हिँडिरहनु भएको छ होइन, तपाईँहरूको आशीर्वाद दिनुभएको छ तपाईँहरूले पनि होइन।
हजुर,
र बुवा हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर हजुर। मेरो सर्वजित राई, उहाँलाई पुरै थाहा छ, यहाँहरूलाई पुरै।
सर्वजित राई होइन, सबै थाहा छ, चिन्नुहुन्छ?
कति हामी त गाउँले अनि।
ए ल, खुसी लाग्यो बुवा, हस्, thank you, धन्यवाद।
हजुर हजुर, ल ल नानी, ल धन्यवाद, ल ल, हस् हस् हस्,
ल, र यसै गरेर यहाँनिर चाहिँ पाइप खनेर पुरेर यहाँनिर बुवा एक्लैले भए पनि काम गर्दै हुनुहुन्छ होइन।
हुन्छ। म त्यो खतरा खुत्रो गर्दै यसो टाइम पास।
यहाँनिर डोजरले चाहिँ टाइम पास गर्दै हुनुहुन्छ, उहाँले श्रम गर्दै हुनुहुन्छ भने हाम्रो डोजरले पाइप पुरेर अगाडि बढिसकेको अवस्था छ। ल, यो ठाउँमा चाहिँ एकदमै खानेपानी व्यवस्थापन बोर्डले पनि पाइप दिएर यो बाटो बनाउँदै गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो दाइहरू मैले निकै श्रमिक सक्रिय श्रमदाताज्यूहरू पनि हुनुहुन्छ र अहिले उहाँहरूले टोल टोलमा छिरेर के काम गर्दै हुनुहुन्छ उहाँसँग म थोरै कुराकानी गर्छु। नमस्ते दाजु।
नमस्कार।
भनेपछि अहिले फाइल बोकेर हिँड्नु भएको छ, के गर्दै हुनुहुन्छ? अरू बेला मैले होइन अभियानतिर देखिरहन्थेँ तपाईँहरू निकै खटिरहनुहुन्थ्यो, आज चाहिँ खाता बोकेर हिँडिरहनु भएको छ, किन?
हजुर, यो हाम्रो विशेष गरी यो पानीको पहल हो। एक त एउटा हाम्रो यो घर सङ्ख्या पनि हो, अर्को कुरो घर नम्बर हामीले पेस गरेको छौँ।
हजुर।
घर नम्बर पेस गर्दाखेरि चाहिँ हाम्रो यो करिडोर मार्ग र स्वतन्त्र मार्ग, निर्माण मार्गको व्यक्तिहरूले चाहिँ घर हुने वा जुन घर नम्बर भर्नु भएको छ उहाँहरूले चाहिँ पर नमुना मार्गै भनेर भर्नुभएछ।
हजुर।
त्यसले गर्दाखेरि हामी उहाँ नगरपालिकामा चाहिँ कर्मचारीहरूलाई छुट्याउन गाह्रो भयो।
ए
त्यसले गर्दा हामीले चाहिँ घर सङ्ख्या पनि टिपेर प्लस पेस भएको नभएको खाली जग्गा के कसो छ भनेर हामीले डाटा टिप्दै आएको।
हजुर।
यो तिन लाइन चाहिँ करिडोर लाइन, स्वतन्त्र मार्ग र यो निर्माण मार्ग, यो तिन लाइन चाहिँ हामीले अहिले डाटा सङ्कलन गर्दै आउँदैछौँ।
ए हजुर। ओहो, कति घर हुनुहुँदो रहेछ त?
अहिले तपाईँको यो बी लाइनको निर्माण मार्गमा 30 घर भइसकेको छ। अनि ए लाइनको 27-28 घर भयो। त्यस्तै सबै त्यस्तै समग्रमा त्यस्तै छ।
ए भनेपछि तपाईँहरू एउटा होइन यो टिएलओको उपाध्यक्ष भएको हिसाबले होइन यो टोललाई सुन्दर बनाउनु पर्छ भन्ने हिसाबले लागिरहनु भएको छ निस्वार्थ रूपमा।
हजुर, हाम्रो हजुर निस्वार्थ रूपमा हामीलाई कुनै भत्ता छैन, कुनै केही छैन। एउटा हाम्रो गाउँ बस्तीलाई चाहिँ हाम्रो विकास गरौँ, राम्रो होस्, सबैले पानी खान पाऊँ, सबैको घर नम्बर बसोस्, एउटा आधार होस्।
ओहो।
निसापत्र आइसकेपछि केही मात्रामा आधार बन्यो भने अब फेरि यो बत्तीको पोलहरू पनि हामीले धेरै सङ्घर्ष गरेर ल्यायौँ।
ओहो।
अब पानीमा पनि हामीले पेस गरेको छौँ। अब हाम्रो पूर्व मेयर हर्क राज साम्पाङज्यूले, मेयर साहबले, पूर्व मेयर साहबले चाहिँ तोक लगाइदिइसक्नु भएको छ। अब लास्ट स्टेजमा अब आउनु सर्वे पनि भइसक्यो, इन्जिनियर पनि आइसक्नुभयो।
ओहो हजुर।
अब दिनको लागि चाहिँ बाँकी छ। हामीले सोद्धाखेरि मार्केटिङको लागि गएको छ, पाइप मार्केटिङ भनेर भन्नुहुन्छ। यो तल्लो लाइन त्रिवेणी, सुनौलो त्रिवेणी लाइनमा चाहिँ पाइप हिजोतिर लगाइसक्नुभयो, अब विस्तार भइसक्यो। अब यो हाम्रो यो तिन लाइन र 79मा पनि पेस गरेको छौँ। यो 79 चोक भनेको चाहिँ यो हाम्रो निबन चोकदेखिको यो पल्लो छेउबाट चाहिँ 79 चोकसम्म पनि पाइप विस्तारको लागि पेस छौँ। र यो करिडोर मार्ग स्वतन्त्र मार्ग र यो हाम्रो निर्माण मार्गमा चाहिँ यो ठाडो लाइनमा पाइप विस्तारको लागि पेस भई तोक लागि अन्तिम अब मार्केटिङमा गएको छ भन्ने हुनुहुन्छ खानेपानीको कर्मचारी सरहरूले।
हजुर, स्टेजमा छ भनौँ न। ओहो, ए हजुर हजुर, एकदमै होइन।
हजुर
योभन्दा अगाडि यहाँको खानेपानीको कतिको समस्या थियो होइन, जुन अब पूर्व नगर प्रमुखले त अब खानेपानीको एजेन्डा लिएर उठ्नु भएको थियो होइन, कतिको सन्तुष्टि छन् धरानीवासी र तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर।
पानीको अवस्था अहिले के छ?
पानीको अवस्था चाहिँ हाम्रोमा चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्ने। एउटा मिटर, एउटा पानीको मिटरबाट चाहिँ हामीले बाँडेर 6 घर, कम्तीमा 6 घर, ज्यादामा 12 घरसम्म पानी बाँडेर खाएको छौँ।
ए
त्यसले गर्दाखेरि राति पानी आउने पहिला त थियो, अहिले मेयर साहबले पहिला निवर्तमान मेयर साहबले निकै सङ्घर्ष गरेर कोकाबाट पानी ल्याएर चाहिँ दिउँसो पनि आउन थालेको थियो।
हो
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ केही मात्रामा सहज भएको। तर योभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ राति आउने, राति जोड्नु जानुपर्ने, एउटाले जोड्यो अर्कोले फुस्काइदिने, अर्कोले जोड्यो अर्कोले फुस्काइदिने, एउटै मिटरबाट हुँदाखेरि 10-12 जना हुँदाखेरि त टाइमिङ एकै टाइममा पानी आउने भएकोले नपुग्नाले गर्दा मेरो पो छिटो भरौँ कि मेरो पो छिटो भरौँ भन्दाखेरि कति हाम्रो स्थानीयवासीहरू, यहाँको बस्तीवासीहरूको झगडा पनि परेको थियो पानीको न्युमा।
ओहो, पानीको न्युमा।
अनि त्यसले गर्दाखेरि हामीले यो पहल चाहिँ पहिल्यैदेखि गरेको हो, तर हाम्रो एउटा सीमाङ्कन जस्तो नभएको, बाटो पनि दर्ता नभएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति पछाडिएको हौँ कि जस्तो लागेको।
हो हो,
तर अहिले हामीले यो सीमाङ्कन चाहिँ बिजुलीको पोलबाट यो सीमाङ्कन जस्तो गरेको छौँ। अब सायद यसैको आधारमा यसको मुनि मुनिबाट, यसको फेदफेदबाट चाहिँ पाइप विस्तार हुन्छ कि भन्ने हामीलाई चाहिँ लागिरहेछ। यो बस्तीवासीलाई पानीको चाहिँ धेरै समस्या छ हामीलाई, धेरै अहिले पनि समस्या छ।
धेरै समस्या छ अहिले पनि है, अहिले पनि समस्या छ होइन, घर सङ्ख्या बढ्दै गयो होला होइन।
हजुर, धेरै समस्या छ। हजुर, घर सङ्ख्या पनि बढ्यो र पानीको पाइप लाइन चाहिँ यो नमुना मार्गमा मात्रै भएको कारणले गर्दा र यो दोस्रो हाम्रो सुम्निमा मार्गबाट दुई लाइनबाट मात्रै भएको कारणले त्यसैलाई बाँडीचुँडी खाँदाखेरि चाहिँ यो हाम्रो निर्माण मार्ग र स्वतन्त्र मार्ग र करिडोर मार्गमा निकै टाढोबाट हामीले आफ्नै लागतमा पाइप खर्च गरेर आफू आफूले पानी तानेर पिएको छौँ हामीले।
हो हो, एकदमै खुसी लाग्यो दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले चुनावी माहौल छ होइन, र अब पूर्व नगर प्रमुख केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू चुनाव प्रचार प्रसारमा हिँडिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँहरूको होइन यो ठाउँ यो गाउँबाट पछि कतिको होइन उहाँलाई साथ सपोर्ट छ कि छैन होइन, के छ त त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
हजुर। यो हाम्रो विशेष गरी यो नमुना टोल विकास संस्था र सुनौलो त्रिवेणी टोल विकास संस्थाबाट श्रमदाता चाहिँ एकदमै तपाईँको 100मा 80% चाहिँ एकदमै हो। तर चुनावी माहौलमा भन्ने पछाडिको कतिपयको बसाइसराई छ छैन होइन, कति अब बसाइसराई नभएपछि भोट कार्ड बन्नु सक्दैन रहेछ, एउटा कुरा त्यो भयो।
हो
तर मलाई जहाँसम्म लाग्छ, म पनि एउटा श्रमदाता भएको नाताले जहाँसम्म लाग्छ यो हाम्रो यो दुईवटा टोल विकास संस्थाबाट निकै सपोर्ट छ हाम्रो पूर्व निवर्तमान मेयर साहबलाई निकै सपोर्ट छ। किनभने हामी श्रमदानमा जाँदा पनि यो पृथ्वी चोकमा जहिले पनि दुईवटा बस, कहिले कहिले तिनवटा, नभए पनि एउटा बस त जहिले फुल भएरै जाने हो श्रमदानमा पनि। त्यसले गर्दा जहाँसम्म लाग्छ उहाँको सपोर्टमा यो बस्तीबाट निकैजना हुनुहुन्छ।
अरू पनि त उम्मेदवार हुनुहुन्छ, अरूलाई पनि त दिनुहुन्छ होला,
हजुर, अरू पनि उम्मेदवारी हुनुहुन्छ, तर
उहाँलाई नै किन?
उहाँले चाहिँ निस्वार्थ भावनाले एउटा विकास होस्, कुना कुनामा गएर उहाँले बुझ्नुहुन्छ, गरिब दुखीको दिन दुखीको कुरा बुझ्नुहुने एउटै मात्रै व्यक्ति हर्कराज साम्पाङज्यू हुनुहुन्छ, हाम्रो जुन निवर्तमान मेयर साहब।
ओहो, मेयर हो,
त्यसले गर्दाखेरि गरिबको कुरा सुनिदिने व्यक्ति नै एक उहाँै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, मेरो व्यक्तिगत हिसाबमा।
त्यो हिसाबले व्यक्तिगत हिसाबमा।
अरूलाई कस्तो लाग्छ होइन, अरूलाई कस्तो लाग्छ त्यो त अरूलाई नै सोध्ने कुरा हो।
ओहो,
तर मेरो व्यक्तिगत हिसाबमा चाहिँ म अहिलेसम्म कुनै पार्टीमा इन्भल्भ छैन, अहिलेसम्म मैले कुनै भोट पनि दिएको छैन।
ए हो,
तर हाम्रो पूर्व मेयर साहबको एउटा सिद्धान्त, एउटा बाटो, उहाँको सोचाइ त्यो देखेर नै मैले यसपालि भोट लिस्ट पनि बनाएको यसपालि चाहिँ।
भोट लिस्ट बनाउनु भएको छ, पहिलो भोट हुनेछ होइन?
हजुर हजुर हजुर, मेरो जीवनको पहिलो भोट दिने यसपालि मैले।
यसपालि।
हजुर, पहिलो भोट लाउने।
एकदमै खुसी लाग्यो। र देश विदेशबाट हेरिरहनु हुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ त?
हजुर हजुर हजुर। अब सम्पूर्ण हाम्रो नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण बाहिर जति पनि रहनुहुने हाम्रो हर्क सरलाई चाहिँ सपोर्ट गरौँ। जसले राम्रो काम गर्छ, निस्वार्थ भावनाले काम गर्छ, जसले जनताको लागि हित गर्ने काम गर्छ, जसले गरिब दुखीको कुरा सुन्छ, उहाँलाई सपोर्ट गरौँ। म यो पार्टी ऊ पार्टी भन्दिनँ, तर जसले एउटा गरिब दुखीको चाहिँ कुरा सुन्छ र देशमा रोजगारको सिलसिला विदेशिनु नपरोस्, आफ्नै परिवारसँग रमाएर स्वदेशमै रोजगारीको एउटा मूल होस्, स्वदेशमै बसेर हामी पनि केही श्रम गर्न पाऊँ भन्ने हिसाब किताबको कसैले गर्छ भने उहाँलाई पनि सपोर्ट गर्नुहोस्। तर हाम्रो हर्कराज सर जस्तो चाहिँ सोचाइ भएको व्यक्ति कमै हुनुहुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू विदेशमा जहाँ हुनुभए पनि जे भए पनि अहिले मैले देख्दाखेरि चाहिँ हाम्रो हर्क सरलाई चाहिँ एकदमै सपोर्ट गरौँ, त्यही भन्न चाहन्छु म चाहिँ।
हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई।
हस् त, हस् त।
ल, thank you, धन्यवाद। र उहाँ हुनुहुन्थ्यो यहाँ टोलका उपाध्यक्ष र यसै गरेर जेसिबीले पाइप खनेर फुल पुरिसकेर पनि अर्कोतिर गइसकेको छ र यहाँनिर आउँदा चाहिँ काम भइरहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँलाई यहाँको अपडेट दिउँ भनेर, जानकारी दिउँ भनेर भिडियो बनाएँ र आजलाई यति भन्दै यो भिडियोबाट बिदा लिन चाहेँ। हस्त, नमस्कार, धन्यवाद।